चाहिँ हामी गोर्खा जिल्लामा छौँ। अब डाँडापारी चाहिँ बारपाक छ, यहाँ चाहिँ हल्का यस्तो सिनेरी छ।
यहाँ चाहिँ हामी छौँ भने पारपारी पारपाक छ, यहाँ चाहिँ हामी छौँ।
वारी चाहिँ अहिले ठाउँको नाम सोधेर हजुरलाई भन्छु के छ ठाउँको नाम यहाँको भनेर। अनि गाडी चाहिँ हिजो नचढेर हामी यहीँ बास बसेका थियौँ। गाडी अब देखेछ कि अलिअलि त्यहाँतिर छ गाडीहरू है।
हेलो हजुर,
अनि अहिले चाहिँ हामी खाना खान जाँदैछौँ।
म त उता गोर्खातिर हो।
हिँड्न परिरहेको छ 1-1.5 किलोमिटर त्यस खाना खानलाई गाडीबाट, किनकि जहाँ गाडी छ नि त्यहाँबाट क्या
हजुर होइन, हामी चार गाडी छौँ, अमर त हामीसँग हो।
खाना खान चाहिँ यतातिर आउनुपर्छ हामीलाई।
हेलो
अलि दामी छ नि ठाउँ होइन, कस्तो चरक्क घाम लाग्छ नि पोल्नेवाला क्या। डाँडापारी चाहिँ पुरा बादल लगाइरहेको छ। यो ठाउँ पुरा क्या टुरिस्ट प्लेस जस्तो फिल भइरहेको क्या मलाई। हेर्नु न,
भेटघाट भयो।
जाने चाहिँ हामी उतो निलो छानो भएकोतिर हो,
कसको हाम्रो? होइन, अलि अस्ति भएको थियो त।
पुरा माथि चाहिँ आइयो क्या हामी उकालो चढ्दा चढ्दा ट्रकमा।
ओ
अजिरकोट गाउँपालिका भच्याक लेखेको छ क्यारे, ठाउँको नाम चाहिँ के हो अब, भच्याक, भच्याक नजिकै छ होला भच्याक, अजिरकोट। साथीहरू हामी अब माथिबाट खाना खाएर तल झर्दाखेरि चाहिँ हामीले ग्रेडर देख्न सकिन्छ बाटोमा, बाटो मिलाउँदै। अघि नै एस्किभेटर पनि के भन्छ स्काइभेटर पनि आएको थियो। अब त चढ्ला नि, यो हिलो साइड लगाइदिएछ त। अहिले बिहानको 10:50 गएको छ। ग्रेडरले जस मिलाइरहेछ, ग्रेडर पनि फस्ने रहेछ क्या हो। अब गाडी स्टार्ट गर्नु पऱ्यो। हाम्रो गाडीले चाहिँ अलिकति पानी खाइरहेको छ क्या, पानी सानी हालेर गाडीलाई ट्याक्क स्टार्ट गराएर रेडी टु गो गराएर राख्नु पऱ्यो। रोक्नु है, रोड रोलर पो गयो क्या पानीमा, फस्यो, तान्न पर्छ अब। साथीहरू अब चाहिँ रोलर पनि यो हिलोतिर गयो क्या, टायर यसो तानिदियो ल्वात्तै, अब यसलाई पनि तान्न पर्छ। अब दुईवटा मसिन लगाएको छ यहाँ है। अब दुईवटा मसिनले त बाटो पिचै बराबर गराइदिनु भयो क्या। एउटा अब रोलर छ, अर्को ग्रेडर छ, हाम्रो गाडीहरू त्यहाँ छ। आउँदैन क्या हो?
अब चाहिँ हाम्रो गाडीको पालो। 11:30 पो बजिसक्यो त। अब बल्ल हाम्रो गाडी हिजो फसेको ठाउँबाट निक्लेर अगाडि बढिरहेको छ। अघि नै यस्तो चरक्क घाम लागेको थियो, अहिले हामीले पारी डाँडामा पुरा बादल पानी पर्ने खालको देखिरहेका छौँ। अगाडि चाहिँ लास्टै फोहोर छ, तार सार के के रहेछ। अमर दाई गाडीको तनाइ खतरा रहेछ क्या। हामीले हिजो क्या यहाँ खाना खाएको। यो पानी चाहिँ चिसो छ क्या। बाटो त यस्तै हो सिङ्गलवाला, किनकि हामीले दाउरा लोड गर्नु जाँदैछ नि त। दाउरा लोड गर्ने प्रायः जसो ठाउँ यस्तै यस्तै हुन्छ क्या। अनि बाटो असिलो। हामी अहिले कस्तो बाटोमा हिँडिरहेका छौँ भनेर हजुरहरूलाई देखाउन खोज्दाखेरि यहाँ अगाडि अब गाडी कस्तो फस्यो हेर्नु न बाटोमा। ले ढिच्ची ढिच्ची भयो त यता, टायरै उचाल्यो त्यताको,
दुईतिरको उचाल्ने होइन, थोरै पछाडि आएको
पुरै उचाल्ने टायर।
बस।
ल यो हाम्रो फेरि बिचको टायर उचाल्यो भने बल गर्दैन क्या गाडीले। त्यो फोर व्हिलरलाई नलागेलाई के हुन्छ? फोर व्हिलर नलागेको गाडीको सेम हो। गयो, अझै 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 भयो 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 भयो।
सेम थियो, सेम तरिकाले निक्ल्यो। तलै पुऱ्याउने हो दाइ, साइड लगाइदिनु त, तलैबाट दन्केर आउनु पऱ्यो। त्यही ठाउँमा गएर बस्यो। रोक्नु, ब्याक ब्याक पछाडि गर्दा ढुङ्गा हालौँ त्यहाँ। रोक्नु रोक्नु रोक्नु, ढुङ्गाको जादु फेरि कहाँ अड्क्यो यार? निक्लिन निक्लिन, ढुङ्गा हालमै रोक्नु। ओट्लायो।
नाच्यो। यहाँ खाल्टो बन्यो के, यहाँ ओट्ला यहाँ। ए ढुङ्गा रोडलाई रोक्नु यसलाई बिचमा ल्याऊँ, यसलाई बिचमा ल्याऊँ त। सिस्नो रहेछ यार, सिस्नोले पोल्यो यार। भयो भयो भयो, सिस्नोले पोल्यो। आ यता चोट लाग्यो, उता सिस्नोले पोल्यो। यहाँ चाहिँ नाचेको आथु कस्तो पोलेको यार। पानी आयो कि यता यार, फसेको फसै भयो त यार। यति अब उता माटो छ के, माटो छ के उता? उता फस्यो। पछाडि गरेर गर्नु त्यही नाचेछ, पछाडि गरेर गर्नु के त्यही नाच्छ। ढुङ्गा पनि छैन क्या मा, सही फस्यो यार। रातो माटो निस्किनु लाग्यो क्या यहाँ त। ला जहाँ लग्यो त्यहीँ फसिरहेको गाडी।
टायर के छ? छ ठिक छ। अँ दाइलाई बोलाउने होइन, दाइलाई बोलाउनु तान्नलाई फोन हान्नु न एकचोटि, ए फसेँ त यार भन्नु न। अब हाम्रो गाडी ननिक्लेर आपत पऱ्यो होइन, यहाँ पानी आयो कि कुलाबाट बाटोमा। अब 4 नम्बरमा एकचोटि ट्राई गर्ने। हाम्रो 4 नम्बर भन्नाले 75को गियर बक्स होइन, 4 नम्बर 1150को गियर बक्समा 3 बराबर हुन्छ। अब एकचोटि लास्ट ट्राई गर्ने, भएन भने साइड लगाएर बस्ने। सही पसिना पसिना भयो यार। एकचोटि तलबाट दन्काउन थाल्नु हसिसले पुरै पानी पानी भयो क्या यहाँ। यहाँ कुला छ छेउमा, त्यो कुलोबाट आएको क्या पानी। साथीहरू अहिले चाहिँ हामी गोर्खा जिल्लामा आएको छौँ। अब बारपाक डाँडापारी छ। अनि हामी यहाँ किन आएको भन्दाखेरि काठ लोड गर्न भनेर आएको दाउरा। ऐस बहुत नराम्रोसँग फस्यो। ल अब हाम्रो गाडी पनि तलबाट दन्केर आउँदैछ। यति कट्यो भने कट्छ क्या फेरि। निस्क्यो निस्क्यो निस्क्यो। नाइस नाइस, निस्किहाल्यो नि। अब 4 नम्बरै चाहिरहेको रहेछ क्या। कहीँ फसेन त अहिले त, कहीँ फसेन त। 4 नम्बर चाहिरहेछ सोल्टीलाई। बाटोको अवस्था गम्भीर छ। यहाँबाट कुलोमा हाल्दो रहेछ नि त, अनि कुलैमा हाल्दो रहेछ नि त काठहरू के। बाटो। ओए काका, ओए बेल्ट खस्यो। तान्दा तुरन्तै झऱ्यो यार। चुप्पुले लाउन बिर्सेको रहेछ नि त माथिको। अहिले सम्ममा गएर मिलामला यसलाई। यहाँको सिन हेर्नु न, यहाँ पुरा बादल लाग्छ, पानी पर्ला जस्तो गरेछ।
डाँडा पारी फेरि चर्कै घाम ला। यस्तो छ फेरि लास्टै हल्लिरहेको छ होला है। बाटो हेर्नु त कतिको फिक्स छ, अर्को गाडी आयो भने साइड दिने ठाउँ पनि छैन। अब यस्तो यस्तोमा हाम्रो 6x4 10 चक्का ट्रकहरू आउँछ। ल दाइ पनि हेर्नु रहेछ। ल अमर दाइको गाडीलाई भेटाइयो हामीले। यत्रो छ क्या बाटो, अब यत्रो बाटोमा अहिलेसम्म आइयो। अब यहीँ नजिकै हो, माल लोड गर्ने गरे। मसिन रहेछ अगाडि। यस्तो ढुङ्गावाला बाटो भए पनि हुन्थ्यो नि, कहीँ फस्दैन, घुटुर घुटुर हिँडिन्छ। सिस्नोले पोलेर फेरि ओहो क्या पोलेर